सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा मैले कक्षा 10 को ऐच्छिक गणितबाट पार्ट 5 लिएर उपस्थित भएको छु, जसमा तपाईहरुले सर्डको बारेमा जानकारी गराउने छु र अभ्यास 5.1 को सम्पूर्ण समस्याहरूले समाधान गरेर हेराउने छु। तपाईहरुले बिना स्किप गरेर भिडियोले अन्तसम्म हेर्नुहोला, पक्कै पनि तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुनेछ। अब म तपाईहरुले अभ्यासतर्फ लग्छु। यहाँ अभ्यास 5.1 को प्रश्न नम्बर 1 मा दिएको छ, दिएका समीकरणको हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। यहाँ के दिएको छ भने यहाँ केही समीकरणहरू दिएको छ जसलाई हल गर्नु छ र त्यही मान यसमा राखेर हामीलाई जाँच्नु पर्ने छ। जाँचेर हामीले के फाइदा हुन्छ भने त्यो दुवैतर्फ इक्वल आयो भने हामीले थाहा लागिहाल्छ कि हामीले बनाएको हिसाब सही हो भनेर, त्यसैले हामीले जाँच गर्नुपर्ने हुन्छ। त सबैभन्दा पहिला हामी के गर्छौँ भने यसलाई समाधान गर्छौँ अनि त्यसपछि हामी के गर्छौँ भने जाँच गर्छौँ। त मैले प्रश्न नम्बर 1 को कलाई पहिला समाधान गर्छु। प्रश्न नम्बर 1 को कमा दिएको छ root under 2x is equal to 6, ठिक छ। ल, अब सबैभन्दा पहिला हामी के गर्छौँ भने यहाँ रुटमा दिएको छ, त सबैभन्दा पहिला हामीले रुट हटाउनु पर्छ। त हामी लेख्छौँ स्क्वायरिङ बोथ साइड, अनि नेपालीमा दुवैतर्फ वर्ग गर्दा। त हामी यसलाई यदि स्क्वायर गर्छौँ भने ठिक छ, यो रुट हटिहाल्छ, यो 2x भइहाल्छ अनि यो 6 1 36, ठिक छ। ल, अब यो x को एक्सै छ अनि यो 36 मा हामी 2 ले के गर्ने डिभाइड गरिदिने, त x equal to 18 आयो। कति आयो त 18 आयो, ठिक छ। यो हाम्रो एन्सर भइसक्यो। अब हामीले जाँच्नु छ, जाँच्दा, ठिक छ। ल, अब यो 18 हामी यसमा राखेर हेर्छौँ, त 2 को 2 x को ठाउँमा हामी 18 राखिदिने इक्वल टु 6। ल, यो 18 दुना 36, यसको रुट निकाल्दा 6 इक्वल टु 6। यो दुवैतर्फ के छ भने इक्वल छ, त्यसैले हाम्रो हिसाब के छ भने ठिक छ, ठिक छ। ल, त्यस्तै अब हामी प्रश्न नम्बर खले समाधान गर्छौँ। प्रश्न नम्बर खमा दिएको छ root under 3x minus 5 equal to 1, root under 3x minus 5 equal to 1 छ, ठिक छ। त यसलाई पनि हामी त्यस्तै समाधान गर्छौँ, स्क्वायरिङ बोथ साइड। ल, त यसको हामी के गर्छौँ भने स्क्वायर गर्छौँ अनि यसको रुट हटिहाल्छ भने 3x minus 5 equal to 1 हुन्छ, अनि 3x को 3x 1 को पनि यता माइनस यता आउँछ भने प्लस भइहाल्छ, त 3x equal to 6 भयो, त 6 मा 3 ले डिभाइड गर्दा कति आयो त 2 आयो, ठिक छ। ल, यसै गरेर हामी पहिला हल गर्छौँ अनि त्यसपछि के गर्छौँ भने हामी जाँच गर्छौँ। त हामी यहाँ जाँच गर्छौँ है, जाँच्दा ल यो x को माइनसमा राख्नु त 3 को 3 2 minus 5 equal to 1, त यो भयो 6 minus 5 equal to 1, त root under 1 equal to 1, यानि कि यसको रुट निकाल्दा 1 इक्वल टु 1, दुवैतर्फ बराबर आयो, ठिक छ। त यो हाम्रो एन्सर के छ भने सही छ, ठिक छ। त्यस्तै अब हामी गले समाधान गर्छौँ। गमा दिएको छ 6 minus root under 3x plus 4 equal to 1, ठिक छ। ल, त सबैभन्दा पहिला हामी के गर्छौँ भने यो 6 को 6 यता प्लस यता आउँछ भने माइनस हुन्छ, अनि यो माइनसमा छ भने यता आउँछ भने प्लसमा, ठिक छ। ल, अब हामी के गर्ने भने यो 5 हुन्छ अनि यो root under 3x plus 4 को 4 नै, त्यस्तै हामी स्क्वायरिङ बोथ साइड गर्ने, स्क्वायरिङ बोथ साइड, ठिक छ। ल, त यो 5 25 हुन्छ, यसको रुट हटिहाल्छ, अब यता प्लस यता आउँछ भने माइनस हुन्छ 3x, त 3x equal to 21 भयो, त x equal to 21 divide 3, त x को मान 7 आयो, ठिक छ। ल, यो हाम्रो एन्सर भइसक्यो। अब हामीले जाँच्नु छ, त यहाँ हामी जाँच्छौँ, जाँच्दा, ठिक छ। त 6 को 6 नै रुट अन्डर 3 मल्टिप्लाई यहाँ x को ठाउँमा 7 प्लस 4 इक्वल टु 1, त 6 माइनस यो 21 प्लस 4 इक्वल टु 1, त 6 यो हुन्छ 25 इक्वल टु 1, अनि 6 यो 5 इक्वल टु 1, त 1 इक्वल टु 1, ठिक छ। दुवै त इक्वल छ, त्यसैले के छ भने हाम्रो एन्सर सही छ, ठिक छ। त्यस्तै मैले प्रश्न नम्बर घले समाधान गर्छु। प्रश्न नम्बर घमा दिएको छ q 5x minus 3 equal to 3। अब यसमा कुरा के छ भने यसमा 3 दिएको हो, त क्युबिङ बोथ साइड गर्नुपर्छ है, क्युबिङ बोथ साइड, ठिक छ। ल क्युबिङ भनेको हामीले 3 चोटि गर्नुपर्छ। त 3 5x minus 3 को क्युब गर्ने अनि 3 को पनि क्युब गर्ने, ठिक छ। त्यो त सिधै 5 माइनस 3, यो 3 3 9 9 3 27 हुन्छ। त 5x equal to 27 यता प्लस यता आउँछ, त 5 इक्वल टु 30 भयो। त x equal to 30 divide यानि कि x equal to कति आयो त 6 आयो, ठिक छ। ल यो हाम्रो एन्सर भइसक्यो। अब हामीले जाँच्नु छ, जाँच्दा, ठिक छ। त 3 को 3 5 मल्टिप्लाई एक्सको मान 6 आएछ माइनस 3 इक्वल टु 3, त्यो क्यू यो 6 5 30, 30बाट 3 घटामा 27। त्यो क्यू हामीले के गर्नुपर्छ भने 27 को 3 को पावर क्यू हुन्छ, क्यू क्यू कटिहाल्छ, त 3 इक्वल टु 3 आयो, ठिक छ। दुवैतर्फ बराबर आयो, यानि कि एन्सर हाम्रो सही छ। त्यस्तै अब हामी एउटा अङ्गलाई समाधान गर्छौँ। अङ्गमा दिएको छ root under 3x plus 6 equal to minus 3x minus 4 equal to 0, ठिक छ। त्यसले हामी यसरी समाधान गर्छौँ। यो पनि सिम्पल नै छ, आत्तो पर्दैन। 3x plus 6 यता माइनस यता आउँछ भने प्लस भइहाल्छ, 3x minus 4, ठिक छ। अब हामीले स्क्वायरिङ बोथ साइड गर्ने, स्क्वायरिङ बोथ साइड। ल त हामीले गर्दा यो हुन्छ 3x plus 6, यो 3 3 9 अनि x minus 4, ठिक छ। त 3x plus 6 9x 36 है। ल यसले मल्टिप्लाई गरिदिएँ हामीले, और यो 3x को x यता प्लस यता आउँछ भने माइनस, यो माइनस 36 यता प्लस यता आउँछ भने माइनस, यो घटाउँदा 6x अनि यो 42 माइनस माइनस कटिहाल्यो, x equal to 42 divide 6, त x equal to 7 आयो, ठिक छ। ल अब हामीलाई जाँच्नु छ, त जाँच्दा पनि भइहाल्छ। यहाँ हामी जाँच्छौँ, जाँच्दा ल त 3 को 3 एक्सको ठाउँमा 7 प्लस 6 माइनस 3, यो 7 माइनस 4 इक्वल टु 0, ठिक छ। त यो भइहाल्यो 7 3 21 6 27 अनि यो 3 यो कति भयो त 3 0, त 27ले हामीले स्क्वायर निकाल्दा 3 माइनस 3 अनि यसलाई 0 इक्वल टु 0, हाम्रो दुवैतर्फ बराबर आयो। यसको अर्थ के छ भने हाम्रो एन्सर सही छ, ठिक छ। यसरी गरेर हामी समाधान गर्छौँ। यो प्रश्नमा मैले एउटा च नम्बर छोडिदिएको छु, यो तपाईँहरू आफै समाधान गर्नुहोला। यदि बनेन भने तपाईँहरू कमेन्ट गर्नुहोला। त्यस्तै अब म जान्छु प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 मा पनि भनिरहेको छ दिएका समीकरणहरूको हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। यसमा पनि त्यस्तै प्रश्नहरू छ, ठिक छ, तर अलिकति मात्र के छ बनाउनमा फरक छ। त यसबाट मैले कुनै दुईवटा बनाइदिइरहेको छु, बाँकी तपाईँहरूले आफै बनाउनु होला। यदि बनेन भने तपाईँहरूले कमेन्टमा त्यो नम्बर भन्नुहोला, म त्यसले बनाएर फेरि हालिदिन्छु, ठिक छ। ल यसबाट मैले एउटा क नम्बर, ठिक छ, त्यस्तै एउटा मैले यो च नम्बर समाधान गरिदिएँ, ठिक छ, किनकि यो अनि यो तिनै एकै जस्तो छ, ठिक छ। अनि यस्तो मैले एउटा यहाँ बनाइ नै दिएको छु र यो यस्तै बनिहाल्छ, ठिक छ नि। ल अब म यो क अनि यो चको समाधान गर्छु। प्रश्न नम्बर 2 को क x plus 7 plus x equal to 7, ठिक छ। ल यसलाई अब हामी समाधान गर्छौँ। त सबैभन्दा पहिला हामीले x plus 7 7 यता प्लस यता आउँछ भने माइनस हुन्छ, ठिक छ। अब हामी के गर्छौँ भने यसलाई स्क्वायरिङ बोथ साइड गर्छौँ। ल स्क्वायरिङ बोथ साइड, ल स्क्वायरिङ बोथ साइड गर्दा यो एक्स प्लस सिधै 7 भइहाल्छ, अनि यता के हुन्छ भने यो स्क्वायरमा आइहाल्छ, ठिक छ। यता मैले स्क्वायर गर्दा अब यसको स्क्वायर हटाउँदा यो एक्स प्लस 7 हुन्छ, अनि यसको फर्मुला बसाउनु पर्छ ए माइनस बीको होल स्क्वायर, त a square minus 2 into a into x plus एक्सको whole square, ठिक छ। ल त यो एक्स प्लस 7 को 7 नै, यो 49, यो 14 एक्स आयो, सिधै एक्स भइहाल्छ, ठिक छ। ल त इक्वल टुमा यो दुवै कटिहाल्छ, अनि यहाँ भइहाल्यो 7, यता प्लस यता आउँछ भने माइनस यो 14 रुट अन्डर एक्स माइनसमा छ, त यो माइनस 42 अनि माइनस यो 14 एक्स छ। अब गुणामा छ भने भागामा आउँछ, त minus 2 divide minus 40 is equal to root under x। अब यो 3 हुन्छ एक्स। अब फेरि स्क्वायरिङ बोथ साइड गर्नुपर्छ किनकि यसलाई रुट हटाउनु छ। त फेरि स्क्वायरिङ बोथ साइड, ल त यो 3 तिहाई 9 हुन्छ, यो सिधै एक्स हुन्छ। त हाम्रो एक्सको मान कति आयो भने 9 आयो, ठिक छ। यसरी गरेर हामी के गर्छौँ भने समाधान गर्छौँ र अब यसले हामी के गर्छौँ भने जाँच पनि गर्छौँ, ठिक छ। त यहाँ मैले जाँच गरिदिइरहेको छु, जाँच्दा, ठिक छ। ल हाम्रो समस्या कति थियो भने root under x plus 7 अनि एक्स, त त्यस्तै 9 plus 7 plus 7 equal to 7, ठिक छ। ल सरी यो 9 हुन्छ है। ल त यसको कति आयो त यो 16 भयो, यो 9 त छँदैछ। ल यो भयो 4, यो भयो 3 अनि 7 इक्वल टु 7, ठिक छ। दुवै त बराबर, यानि कि हाम्रो यो एन्सर सही छ, ठिक छ। यसै गरेर तपाईँहरूले के गर्नुहोला भने समाधान गर्नुहोला। अब मैले एउटा चको समाधान गरिदिइरहेको छु। यहाँ प्रश्न नम्बर 6 मा दिएको छ root under 2x square minus 7 equal to x plus 3। अब squaring both side, squaring both side। ल अब हामी यसले के गर्छौँ भने राम्रोसँग समाधान गर्छौँ, तपाईँहरू राम्रोसँग हेर्नुहोला। अब स्क्वायरिङ बोथ साइड गर्दा यताको त रुट हटिहाल्छ, त यो भइहाल्यो 2x square minus 7, तर यता त हाम्रो रुट स्क्वायर आइहाल्छ किनकि यताबाट रुट हट्दा यता स्क्वायर आइहाल्छ, सिम्पलमा बुझ्नु पऱ्यो भने। ल त यो भयो 2x square minus 7, यसलाई फर्मुलामा बसाउने x square plus 2 into x into 3 plus 3 को स्क्वायर, त्यो 2x square minus 7, यो x square plus 6x plus 9, ठिक छ। अब यो सबैले के गर्ने भने यता पठाइदिने, त 2x square minus x square minus 6x minus 7 छ plus minus 9 equal to 0 भइहाल्यो। त यो x square minus 6x यो 16 इक्वल टु 0, ठिक छ। अब यो खण्डीकरणको रूपमा आइसकेको छ, त हामीले अब खण्डीकरण गर्नुपर्ने हुन्छ। त गुणा गरेर हामीलाई 16 ल्याउनु छ अनि जो घटाउ गरेर 6 ल्याउनु छ। त हामी लेख्छौँ x square 8x plus 2x minus 16, किनकि 2बाट 8 गर्छ भने माइनस 6 अनि 8 2 जा 16 भइहाल्छ, ठिक छ। त एक्स माइनस 8 अनि x minus 8 equal to 0, त एक्स प्लस 2 अनि एक्स माइनस 8 आयो इक्वल टु 0। त हामीले के गर्ने भने अब x plus 2 equal to 0, त एक्स इक्वल टु माइनस 2 भयो। त्यस्तै x minus 8 equal to 0, त एक्स इक्वल टु हाम्रो 8 आयो, यानि कि हाम्रो एक्सको मान दुईवटा आइसकेको छ। त हामी लेख्छौँ एक्स इक्वल टु माइनस 2 र 8, ठिक छ। एक्सको मान हाम्रो त यति आइसक्यो, ठिक छ। अब हामीले जाँच्नु पनि छ, त जाँच्दा हाम्रो के हुन्छ भने हामीले 8 लिएर जाँच्छौँ, ठिक छ। त 2 को 2, 8 को स्क्वायर माइनस 7 एक्स, एक्स भनेको 8 हाम्रो भयो अनि प्लस 3, ठिक छ। ल तर 8 8 64 अनि 7 यो भयो 11, त यसलाई गुणा गर्दा 128 माइनस 7, यसलाई घटाउँदा 121, त 121 को रुट 11 हुन्छ है। ल दुवैतर्फ हाम्रो बराबर आइसक्यो, यो हाम्रो एन्सर सही छ, ठिक छ। यसरी गरेर हामी के गर्छौँ भने समाधान गर्छौँ। अब म जान्छु प्रश्न नम्बर 3 मा। यहाँ प्रश्न नम्बर 3 मा दिएको छ, दिएको समीकरणको हल गर्नुहोस्, जाँचेर हेर्नुहोस्। यो सबै प्रश्नमा त्यही भनिरहेको छ र यसलाई हामीले समाधान गर्नु परिरहेको छ। त यो प्रश्न नम्बर जुन गको छ यो हाम्रो यहाँ इक्जाम्पलमा समाधान गरिदिएको छ। यहाँबाट सिधै तपाईँहरूले हेरेर बुझ्नुहोला र लेख्नुहोला, ठिक छ। र बाँकी रहेको समस्याहरू यहाँ छ। त गको त समाधान इक्जाम्पलमा नै दिएको छ, ठिक छ। त एउटा मैले क, ठिक छ, र एउटा मैले घको समाधान गरिदिइरहेको छु, ठिक छ, र एउटा 6 नम्बर समाधान गरिदिइरहेको छु। र बाँकी समस्याहरू तपाईँ आफै समाधान गर्नुहोला, यदि बनेन भने मलाई कमेन्ट गर्नुहोला, ठिक छ। ल अब म क, घ र छलाई समाधान गर्न गइरहेको छु। यहाँ 3 को कले हामी लेख्छौँ X plus 7 plus x equal to 7, ठिक छ। त ल यसलाई हामी यसरी समाधान गर्छौँ। यो root under x plus 7, यो 7 यता प्लस यता आउँछ भने माइनस, ठिक छ। अब हामीले स्क्वायरिङ बोथ साइड गर्ने, स्क्वायरिङ बोथ साइड, त यो सिधै एक्स प्लस 7 हुन्छ अनि यता स्क्वायर भइहाल्छ 7 माइनस रुट स्क्वायर। त यो एक्स प्लस 7, यो 7 को square minus 2 into 7 into root x plus root under x को स्क्वायर, त एक्स प्लस 7 यो 49, यो 14 रुट अन्डर एक्स, यो सिधै एक्स भइहाल्यो, ठिक छ। अब यो प्लस माइनस कटिहाल्यो, यो 7 यताको आउँछ भने यता 49 इक्वल टु माइनस 14 root under x, त्यो माइनस 42 डिभाइड माइनस 14 रुट अन्डर x, त्यो 3 हुन्छ रुट अन्डर एक्स, त यसलाई के गर्ने भने एक्स इक्वल टु 9 भइहाल्छ, ठिक छ। ल यो प्रश्न नम्बर 2 को क जस्तै छ, यहाँ म तपाईँहरूलाई हेराइदिरहेको छु यहाँ, ठिक छ। ल यो सेमै प्रश्न दिएको छ, तपाईँहरूले अब जाँच्नु होला, ठिक छ। अब म तपाईँहरूलाई प्रश्न नम्बर घको समाधान गरेर हेराउँछु। प्रश्न नम्बर घमा दिएको छ root under x plus 4 divide root under x plus 4 plus root under x minus 4 divide root under x minus 4 equal to 2, ठिक छ। यसले पनि हामी त्यस्तै समाधान गर्छौँ। यहाँ हामी घको प्रश्न लेख्छौँ, root under x plus 4 minus x minus 4 divide x plus 4 root under x minus 4 equal to 2, ठिक छ। अब यसलाई हामी समाधान गर्छौँ, ठिक छ। ल यो हिसाबले तपाईँले एकदमै राम्रोसँग हेर्नु होला, किनकि यसमा धेरै कन्फ्युजनहरू हुन्छ, त्यसैले तपाईँहरूले राम्रोसँग हेर्नु होला। सबभन्दा पहिला हामी के गर्छौँ भने स्क्वायरिङ बोथ साइड गर्छौँ, स्क्वायरिङ बोथ साइड। ल अब स्क्वायरिङ बोथ साइड गर्दा यो सबैमा हामीले स्क्वायर लगाउनु पर्छ। X plus 4 plus x minus 4, त्यस्तै x plus 4 minus x minus 4, ठिक छ, स्क्वायर अनि दुईको पनि स्क्वायर हुन्छ, ठिक छ। ल अब हामीले यसलाई फर्मुलामा बसाउने, यो ए भइहाल्छ, यो बी भइहाल्छ, त ए प्लस बीको फर्मुलामा बसाउने, त रुट अन्डर एक्स प्लस 4 को whole square plus 2 into root under x plus 4 into root under x minus 4 plus root under x minus 4 को होल स्क्वायर डिभाइड, त्यस्तै यसलाई पनि रुट अन्डर एक्स प्लस 4 को square minus 2 into x plus 4 into x minus 4 plus यो एक्स माइनस 4 को होल स्क्वायर, दुई दुना चार भइहाल्छ, ठिक छ। ल अब हामीले के गर्छौँ भने यसलाई स्क्वायर गर्छौँ भने सिधै भइहाल्छ एक्स प्लस 4 प्लस यो 2 को 2 नै, यो दुवैलाई मल्टिप्लाई गर्दा एउटै रुटभित्र परिहाल्छ यो दुवै, त यो भइहाल्छ एक्स स्क्वायर माइनस 16, ठिक छ, अनि प्लस यो भइहाल्छ एक्स माइनस 4 डिभाइड, यसलाई पनि यो एक्स प्लस 4 माइनस यो 2 एक्स स्क्वायर माइनस 16 भइहाल्छ अनि प्लस यो x minus 4 equal to 4। ल अब हामीले कटाइदिने, यो प्लस माइनस कटिहाल्छ, ठिक छ। त यो एक्स एक्स टु एक्स अनि टु एक्स स्क्वायर माइनस 16 डिभाइड, यसमा पनि x x two x minus two x square 16 equal to 4, ठिक छ। अब हामी टु कमा लिन्छौँ, त एक्स प्लस एक्स स्क्वायर 16 divide two x minus x square 16 equal to 4, यो टु टू कटिहाल्छ, यसले क्रस मल्टिप्लाई गर्ने त x plus root under x square 16 equal to यो भइहाल्छ फोर एक्स अनि फोर एक्स स्क्वायर 16, ठिक छ। ल त्यस्तै अब हामी नेक्स्ट स्टेपमा जाने, यो एक्सलाई उता पठाइदिने त फोर एक्स माइनस एक्स भइहाल्छ अनि यता आउँछ भने प्लस भइहाल्छ, त फाइभ एक्स स्क्वायर माइनस 16 भइहाल्छ, त्यो थ्री एक्स, ठिक छ, यो 5 root under x square minus 16। फेरि हामी स्क्वायरिङ बोथ साइड गर्ने, स्क्वायरिङ बोथ साइड। ल त्यो त भइहाल्छ 9 एक्स स्क्वायर, यो 25 एक्स स्क्वायर माइनस 16, ठिक छ। अब हामी यहाँ समाधान गर्छौँ। अब 9 एक्स स्क्वायर छ भने यो 9 एक्स स्क्वायरको स्क्वायर नै 25ले गुणा भयो भने 25 एक्स स्क्वायर, 25ले 16मा भयो भने 400, ठिक छ। ल अब यसले उता पठाइदिने, यसले यता, त 400 यो 25 x square minus 9 x square भइहाल्छ, त 400 यो भइहाल्यो 16 एक्स स्क्वायर, त 16ले डिभाइड गर्ने 400मा, त्यो एक्स स्क्वायर यो हुन्छ 25, यता एक्स स्क्वायर छ, यताबाट हट्छ भने रुट आउँछ 25 एक्स, किनकि एक्सको मान आयो प्लस माइनस 5 आयो, ठिक छ। यसै गरेर हामी एक्सको मान निस्काउँछौँ। हेर्न मात्र ठुलो छ तर बनाउनमा एकदमै सजिलो रहेको छ, ठिक छ। अब हामी जाँच्छौँ यसलाई, ठिक छ। यहाँ हामी जाँच दिन्छौँ, जाँच्दा, ठिक छ। ल हाम्रो प्रश्न छ रुट यहाँ 5 plus 4 plus 5 minus 4, 5 plus 4 minus 5 minus 4 equal to 2, ठिक छ। अब यहाँ के हुन्छ भने यो 9 भइहाल्यो, यो 1 भइहाल्यो, यो 9 भइहाल्यो माइनस यो 1 भइहाल्यो 2, त्यही हो 3 प्लस 1 अनि यो 3 माइनस 1, त्यही हो 4 अनि यो 2, 2 इक्वल टु 2। यहाँ पनि हाम्रो इक्वल आयो, त्यसैले यो हाम्रो हिसाब के छ भने ठिक छ। तपाईहरुले राम्रोसँग हेरेर बुझ्ने कोसिस गर्नुहोला, ठिक छ। अब मैले एउटा अरू प्रश्न 6 नम्बर समाधान गरिदिएछु, ठिक छ। ल प्रश्न नम्बर 3 को 6 मा दिएको छ root under x square 2x minus 4, यहाँ छ x square minus 3x minus 3 equal to 1, ठिक छ। अब हामी यसलाई समाधान गर्छौँ। त यो हाम्रो के को फर्मुला छ भने x minus 2 को होल स्क्वायर फर्मुला छ, माइनस यो छ x square minus 3x minus 3 equal to 1। अब हामीले के गर्ने, यसलाई रुट कटाउँदा हाम्रो x minus 2 हुन्छ, माइनस यो x square minus 3x minus 3 equal to 1, ठिक छ। अब यसलाई यता पठाइदिने, यसलाई यता पठाइदिने, त x minus 2 यता यता आउँछ, यो यता जान्छ, त x square minus 3x minus 3, ठिक छ। त यो x minus 3 भयो अनि यता x square minus 3x minus 3 भयो, ठिक छ। अब स्क्वायरिङ बोथ साइड। ल अब के गर्ने भने स्क्वायरिङ बोथ साइड गर्दा यता x minus 3 को होल स्क्वायर हुन्छ, यता पनि x square minus 3x minus 3 को होल स्क्वायर हुन्छ। त यो भइहाल्यो x square minus 6x plus 9, यो हुन्छ x square minus 3x minus 3, ठिक छ। अब यो इक्वल टुमा कटिहाल्छ। अब यहाँ भयो माइनस 6x, यता माइनस यता आउँछ भने प्लस, यहाँ माइनस 3 छ, यता प्लस यता आउँछ भने माइनस, त्यो माइनस 3x, यो भइहाल्यो माइनस 12, त x equal to आयो 4, ठिक छ। हाम्रो x को मान आइसक्यो। यसै गरेर हामी x को मान निस्काउँछौँ। अब हामी यहाँ जाँच दिन्छौँ, जाँच्दा, ठिक छ। अब मान राख्ने यसमा त x square छ, यानि कि 4 को square minus 2 multiply 4 minus 4 minus 4 को square minus 3 4 minus 3 equal to 1, ठिक छ। अब यसलाई हामी जाँच्छौँ, त्यो हुन्छ 16, यो 8 माइनस 4, 16 12 3 इक्वल टु 1। त यसलाई हामी समाधान गर्दा यो 4 हुन्छ, यसलाई समाधान गर्दा हाम्रो 1 हुन्छ, ठिक छ। यो त 2 भयो अनि यो 1 हुन्छ, घटाउँदा 1 इक्वल टु 1। यो हाम्रो चेक पनि भइसक्यो। यसरी गरेर हामी 3 को 6 ले समाधान गर्छौँ, ठिक छ। ल अब हामी जान्छौँ प्रश्न नम्बर 4 मा। यहाँ हाम्रो प्रश्न नम्बर 4 मा दिएको छ सही रुट समीकरण x minus 1 divide root under x plus 1 equal to 4 plus root under x minus 1 divide 2 लाई हल गर्दा x को मान 81 आउँछ भने प्रमाणित गर्नुहोस्। उक्त समीकरण कुन अवस्थामा अपरिभाषित हुन्छ कारण लेख्नुहोस्। यसमा हामीले के गर्नु छ भने x को मान 81 ल्याउनु छ र कुन अवस्थामा हाम्रो यो अपरिभाषित हुन्छ। अपरिभाषित भनेको माथि सङ्ख्या हुनुपर्छ र तल 0 हुनुपर्छ र त्यो अपरिभाषित भइहाल्छ, ठिक छ। सबैभन्दा पहिला हामी यसलाई हल गरेर x को मान 81 ल्याउँछौँ, ठिक छ। यो प्रश्न नम्बर 3 को ख जस्तै छ। यहाँ इक्जाम्पलमा पनि एउटा समाधान गरिदिएको छ है, दुई तरिकाबाट समाधान गरिएको छ। तपाईहरुले बुझ्न अप्ठ्यारो भयो भने तपाईहरु यहाँबाट हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 4 लाई समाधान गर्दा x minus 1 दिएको छ, root x plus 1 4 plus root under x minus 1 अनि 2 दिएको छ, ठिक छ। अब हामी के गर्छौँ भने यसलाई समाधान गर्छौँ। त यसलाई हामीले स्क्वायर गर्दा हामीले के गर्नुपर्छ भने रुट चढाइदिनुपर्छ र यो 1 को जति पनि स्क्वायर गर्दा त्यही रहन्छ। त x plus 1 भयो, ठिक छ। अनि यो हुन्छ 2 चौको 8 प्लस x minus 1 अनि 2 को 2 नै, ठिक छ। नेक्स्ट स्टेपमा जान्छौँ हामी। त यसको हामी ए स्क्वायरमा बी स्क्वायरमा बसाउँछौँ भने एकचोटि प्लसमा एकचोटि माइनसमा, ठिक छ। अनि यो कति भइहाल्यो भने यो 7 plus root under x divide 2 भयो। अब यसबाट यो कटिहाल्यो, त यहाँ भयो root under x minus 1 अनि 7 प्लस 2, 2ले मल्टिप्लाई गरिदिने त 2 x minus 2 अनि 7 प्लस रुट x, ठिक छ। अब हामी के गर्ने भने यसलाई यता पठाइदिने, यसलाई यता पठाइदिने, त 2 x यता प्लस यता आउँछ भने माइनस यो 7 छ, यो यता प्लस भइहाल्छ। त रुट x equal to 9 भयो। यताबाट स्क्वायरिङ बोथ साइड गर्दा बोथ साइड त यो x भइहाल्छ, यो 9 9 81, ठिक छ। यानि कि हाम्रो x को मान 81 आइसकेको छ, ठिक छ। अब भनिरहेछ कि हाम्रो x को मान कति हुँदा अपरिभाषित हुन्छ। अब सोधिरहेछ यो कुन अवस्थामा अपरिभाषित हुन्छ, ठिक छ। त त्यो पनि हामी हेर्छौँ। फेरि अब अपरिभाषित गर्नु छ त यहाँ x minus 1 divide root under x plus 1 4 plus x minus 1 अनि 2 दिएको छ, ठिक छ। अब यसलाई अपरिभाषित गर्नको लागि मैले के भनेको थिएँ भने तलमा के आउनुपर्छ भने 0 आउनुपर्छ। त यहाँ त सङ्ख्या छ, त यहाँ 0 राख्न मिल्दै मिल्दैन। तर यहाँ के छ भने अचल राशिलाई रुटमा राखिएको छ। त हामी यहाँ के गरिदिन्छौँ भने रुट एक्स प्लस 1 लाई 0 बनाउँदा, ठिक छ। त यो एक्स माइनस 1 यहाँ 0 भइहाल्यो, 4 प्लस एक्स अनि माइनस 1 2 आयो। अब यसले डिभाइड गर्दा यो अपरिभाषित भयो, के भयो? अपरिभाषित भयो। त यो सबै समीकरण के भयो भने अपरिभाषित भइसक्यो, ठिक छ। त हामी लेखिदिने, त हामीले यहाँ एन्सर अब लेखिदिने, अतमा हामी लेखिदिने root under x plus 1 इक्वललाई 0 बनाउँदा अपरिभाषित हुन्छ। ल, यो हाम्रो एन्सर भइसक्यो, ठिक छ। मैले यहाँ समाधान गरिदिएँ र यहाँ कुन अवस्थामा परिभाषित हुन्छ भने त्यो पनि बनाइदिएँ। यहाँ हाम्रो प्रश्न नम्बर 5 मा अभ्यासमा दिए जस्तै नै कुनै 5वटा प्रश्न निर्माण गरी तिनीहरूको समाधानसहित कक्षाबाट प्रस्तुत गर्नुहोस्। यो कक्षा कुटाको कुरा हो, ठिक छ। यानि कि मैले प्रश्न नम्बर 1 देखि लिएर 4 सम्म सबै समस्याहरू समाधान गरिसकेको छु। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला र यसमा सम्झाएको सबै हिसाबहरू तपाईँहरूले राम्रोसँग बुझ्नुभएको होला। यस्तै नेक्स्ट च्याप्टर हेर्नुको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला र सकेसम्म आफ्नो कक्षाका साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला। सधैँभरि मलाई साथ दिनुहुनको लागि र च्यानलको सबै भिडियोहरू हेरिदिनु हुनको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।